आज शुक्रबार काठमाडौँमा एक युवाले आफ्नै मोटरसाइकलको पेट्रोल आफूमाथि खन्याई आत्मदाह गरेपछि उपचारको क्रममा ज्यान गुमाएका छन्। उनको नाम हो गणेश नेपाली, उमेर 25 वर्ष। मुगुबाट काठमाडौँ आएका यी युवा पठाओ राइडरको मृत्युले सिङ्गो नेपाललाई शोकमा डुबाएको छ। आउनुहोस्, यो पुरा घटनाको विस्तृत विवरण बुझौँ। गणेश नेपाली मुगु जिल्लाका एक सामान्य परिवारका छोरा। गाउँमा खेतीले पुग्दैनथ्यो, रोजगारी थिएन। त्यसैले उनी महिनौँ पहिले काठमाडौँ आए जीविका खोज्न। एउटा पुरानो पल्सर मोटरसाइकल किनेर पठाओ राइड सेयरिङमा काम गर्न थाले। त्यही मोटरसाइकल उनको एकमात्र कमाइको साधन थियो र घर परिवार पाल्ने भर। बिहिबार दिउँसो करिब 1:45 बजे गणेश काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडि आफ्नो मोटरसाइकल खडा गरेर केही काम गर्दै थिए। त्यहाँ काठमाडौँ महानगर प्रहरीले उनको मोटरसाइकलमा व्हिल लक अर्थात् पाङ्ग्रामा ताल्चा लगाइदियो। गणेशले प्रश्न गरे, सडकभन्दा अलि माथि पार गरेको छु, किन लक लगाउनु भयो?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? ए बाइकमा बसेर लक लगाउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
आउँदै थियो।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के?
के भन्नुभयो? हँ?
कसले? तपाईँले यहाँ म मिल्दैन, म हिँड्नु
मिल्दैन भने त मैले। मिल्दैन भने त।
तर प्रहरीले सुनेन। 1000 रुपियाँ जरिवाना तिर्नुहोस् भन्यो। यो उनको लागि पहिलो पटक थिएन। परिवारका अनुसार महानगर प्रहरीले उनलाई बारम्बार जरिवाना लगाउँथ्यो, कहिलेकाहीँ एकै दिन दुई पटक। 2 घन्टासम्म विवाद चल्यो। गणेशले जरिवाना तिर्न मानेनन्। उनले भने, तिर्दिन, मोटरसाइकल लैजानु जहाँ लैजाने। अन्त्यमा प्रहरीले मोटरसाइकल उठाउने तयारी थाल्यो। त्यही क्षण गणेशको भित्र वर्षौंको थकान, आर्थिक दबाब, अपमान र रोषले उबाल खाल्यो। उनले एक हप्ता अघि नै आफ्ना भान्जालाई सन्देश पठाएका थिए, सिटी प्रहरीले फेरि लक लगायो, अब फेरि 1000 तिर्नुपर्छ। गणेशले आफ्नै मोटरसाइकलको ट्याङ्कीबाट पेट्रोल निकाले र आफ्नै शरीरमाथि खन्याए र आगो लगाए। नजिकैका प्रहरीले पानीले आगो निभाएर तुरुन्तै वीर अस्पताल पुर्याए। उनको शरीरको 65देखि 70% भाग जलेको थियो, अनुहार, घाँटी, छाती र हात। अस्पतालमा उनले दाईलाई भने, आमा बुवाको ख्याल राख्नु। महानगर प्रहरीकै कारण यो भयो। त्यसपछि बोल्न सकेनन्। भेन्टिलेटरमा उनलाई राखियो। 21 जनाको विशेष चिकित्सा टोलीले उपचार गर्यो, तर बचाउन सकिएन। हामी सरकारलाई, प्रधानमन्त्री बालेन शाहलाई र काठमाडौँ महानगरपालिकालाई स्पष्ट रूपमा भन्न चाहन्छौँ, यो घटनाको पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ। दोषी प्रहरी कर्मचारीमाथि कडा कारबाही होस्। गणेशका दुई वृद्ध आमा बुबा र पुरै जिम्मेवारी सरकारले लिनुपर्छ। यसको जवाब सरकारले दिनैपर्छ। अहिले 3 जना महानगर प्रहरी कर्मचारी सोधपुछमा छन्, तर यो पर्याप्त छैन। माइतीघर मण्डलामा युवाहरू सडकमा छन्। बालेन तेरो कठोरताले गणेशलाई मार्यो भन्ने नारा गुन्जिरहेको छ।